अचार है।
आज अहिलेसम्मको खाना खुवाउनुमा सबैभन्दा बढी रकमको खाना खुवाउने दाता उहाँहरू हुनुहुन्छ।
कुराकानी कति दाताले?
दाताले दिनुहुन्छ, हामीले पनि अब सकेको आफ्नो कला प्रयोग गरेर हामीले पनि मिठो मिठो पकाएर बसेका छौँ हामी पनि।
जे होस्, हाम्रो विशेष गरी हाम्रो मेयरज्यूको अभियानलाई चाहिँ मन पराएर चाहिँ छिटै मान्नुहुन्छ, अरू काममा चाहिँ फेरि त्यति गाह्रो हुन्छ।
हजुर,
अब ला भोलि खाना खुवाउने प्लानिङ भयो, अब कसरी खुवाउने होला, मान्छेहरू आउँछ कि आउँदैन होला भनेर पिर परेको थियो। मैले अनि बेलुका गएर तम्बुको व्यवस्था गर्नुपर्छ है।
खुवाइसक्नुभयो। अनि उहाँलाई त धेरै धेरै धन्यवाद होस् दिदी भन्नु पनि कता नि।
सधैँ त सकिँदैन होइन, कहिलेकाहीँ। ल, अहिले आज चाहिँ विशेष गरी यहाँ श्रमदाताहरूको लागि चाहिँ खाना। नमस्कार। ल, के के रहेछ? दाल, खाना। नमस्कार।
नमस्ते।
मासु, अचार है। आज 6 आइटम।
आज जम्मा 6 आइटम छ, 6 आइटम।
आज दाता है, श्रमदाताहरूलाई।
अब बिहा भोज भन्दा कम छैन। हजुर, श्रमदाताहरूलाई आजको एकदम खाना खुवाउने हाम्रो दाता चाहिँ यहाँ अगाडिपट्टि मास्क जसले लाउनु भएको छ हाम्रो दिदी, उहाँ हुनुहुन्छ है, धरान 13 निवासी।
ए ल, उहाँ हुनुहुँदो रहेछ अहिले, धरान 13 निवासी।
हजुर, नाम त के पो भन्दै हुनुहुन्थ्यो? सङ्गीता लिम्बू।
ओहो, सङ्गीता लिम्बू हुनुहुँदो रहेछ।
हजुर, सब
उहाँबाट आजको खाना।
उहाँबाट चाहिँ आजको श्रमदाताहरूलाई चाहिँ खाना खुवाउनु भएको छ।
ल, उहाँलाई अहिले कुराकानी।
अहिलेसम्मको खाना खुवाउनुमा सबैभन्दा बढी रकमको खाना खुवाउने दाता उहाँहरू हुनुहुन्छ।
कतिको भन्न मिल्छ?
अब 6 आइटम यहाँ तपाईँहरूले आफै नै अनुमान गर्नुहोस् न, 50,000 भन्दा माथिको आज खाना खुवाउनु भएको छ उहाँले।
ए, 50,000 माथिको है।
50,000 भन्दा माथिको खाना खुवाउनु भएको छ।
ल ल ल ल, अहिले उहाँ यहाँ हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु।
हजुर, 12 कार्टन पानी, 50 केजी मासु, बासमती चामलको भात, आरा धराने नै मक मक गनाउने खाना खुवाउनु भएको छ।
बासमती चामलको भात है,
अनि बास्नादार, अनि
आरा धरान नै बास्नादार आज। ल, यसरी सबैको साथ सहयोगले नै होइन सम्भव।
सबैको साथ सहयोगले नै अब यसरी श्रमदातालाई खाना प्रत्येक शनिबार शनिबार भइराखेको छ। र विशेष गरी आज झन् यत्रो रक गार्डन, के अरे रोज गार्डन, आरा धरानेको बिचमा चाहिँ अब ग्याबिङ वाल लाउनको लागि यस्तो सबैभन्दा बलको काम होइन, एकदम परिश्रमको काम भइराखेको छ।
हजुर,
र अब 300 ओभरले चाहिँ खाना खाइसक्नुभयो, अब भरैसम्ममा 500लाई खाना पुग्छ। हजुर, पुग्छ खाना त्यतिजनालाई।
जम्मा 500। ओहो, यति धेरैजनालाई होइन।
300भन्दा धेरैले त खाइसक्नुभयो।
ल, यसरी अब हप्तै पछि होइन दाताहरूले सहयोग गरिराख्नु भएको छ।
हजुर
आज यहाँ दाता हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्ने कोसिस होइन, बोल्नुभयो भने, बोल्नु भएन भने पनि आफ्नो इच्छा होइन।
हजुर हजुर हजुर
र के भन्नुहुन्छ, धेरैभन्दा धेरै दाताले सहयोग गर्दै आउनु भएको छ, आज पनि दाताले नै हो। र तपाईँहरूले पनि यसरी होइन सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर, दाताले दिनुहुन्छ, हामीले पनि अब सकेको आफ्नो कला प्रयोग गरेर हामीले पनि मिठो मिठो पकाएर बसेका छौँ हामी पनि।
र दाताले, हजुर, दाताहरूलाई के भन्नुहुन्छ?
दाताहरूलाई त एकदमै हृदयदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु होइन। योभन्दा अब धर्म के नै पाउन सक्छ र होइन।
हो
यस्तो काम गरिरहेको अवस्थामा पानी झरी नभरिकन टाढा टाढादेखि अब धरानदेखि सबैजना अब होइन, अब युवा युवतीदेखि लिएर बालक वृद्ध नभनिकन सकेको काम गरिराख्नु भएको छ। यस्तो भोकाइराखेको अवस्थामा खाना खुवाउनु भनेको त त्योभन्दा महान काम केही पनि हुँदैन।
हो,
त्यसले गर्दा उहाँलाई चाहिँ म चाहिँ एकदमै हृदयदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु। यदि कसैले खाना खुवाउन चाहनुहुन्छ भनेदेखि मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, जो कोहीलाई पनि सम्पर्क गरेर यसरी खाना खुवाउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ के होइन, एउटा थोक मात्रै म सहयोग गर्छु, म चामल मात्रै सहयोग गर्छु भन्दा पनि पाउनुहुनेछ, म आजको हप्ताको मासु मात्रै खुवाउँछु भन्दा पनि पाउनुहुन्छ होइन। धेर थोर जति जति सहयोग गर्छु भन्दा नि उहाँले चाहिँ के पाउनुहुनेछ। तपाईँहरूले पुरै नै खुवाउँछु, अब खुवाउनको लागि त चाहेर पनि त होइन, अब 30,000देखि त माथि नै लाग्छ होइन।
सहयोग गर्न। हो,
र थोरै थोरैलाई 5,000 10,000 हाम्रो तर्फबाट पनि खानाको लागि चाहिँ सहयोग हामी पनि गर्न चाहन्छौँ भने चाहिँ नि उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ अनि एकदम वेलकमका साथमा उहाँलाई पनि गर्न सक्नुहुनेछ। र
यहाँ आएर अब श्रमै गर्नुपर्छ भन्ने पनि छैन, अहिले खाना यसरी खुवाएर पनि सहयोग गर्न सक्छौँ होइन।
छैन, हजुर हजुर, आफ्नो बलले अब आफ्नो ज्यानले जति भ्याउँछ त्यति गर्ने हो नि त।
धेरै
होइन। त्यो खोलाभित्र गएर चाहिँ कि ढुङ्गै उचालेर चाहिँ गर्नुपर्छ भन्ने पनि छैन नि त होइन। अब कमसेकम यहाँको काम हेर्नको लागि केही अब थोरै कन्ट्रिब्युट गर्छु भन्दा पनि हुन्छ होइन। सहयोग नगरे पनि अब एउटा ढुङ्गा बोकेर चाहिँ कि आफू सहभागी हुन पनि ठुलो कुरा हो कि।
हो
आफ्नो छोराछोरीलाई लिएर चाहिँ यसो उसलाई यस्तो हुन्छ श्रमदान भनेको, श्रमदानबाट के के बनेको छ त, अनि श्रम भनेको के हो भनेर आफ्नो छोराछोरीलाई सिकाउनु पनि ठुलो कुरा हो भन्ने मलाई चाहिँ लाग्छ।
हो। र अहिले पछिल्लो समय चाहिँ यो श्रम संस्कृति पार्क चाहिँ श्रम गर्ने ठाउँ, सिक्ने ठाउँ होइन, त्यसै गरी धेरैभन्दा धेरै सहयोग गर्ने हो पाठ
हजुर, यो त एउटा पाठ हो के, एउटा पाठ चाहिँ मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ र उहाँको जुन परिकल्पना गर्नुभएको छ नि उहाँले काम, त्यो कामहरू चाहिँ श्रमदाताहरूले चाहिँ उहाँलाई साथ दिइराख्नु भएको छ क्या होइन।
हो।
अब यो यहाँको श्रमदाताहरूबाट चाहिँ अरूले सिक्ने पाठ चाहिँ धरानमा भइराखिरहेको छ भन्छु म चाहिँ। मेरो हिसाबले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो हेराइ हुन्छ होइन, आफ्नो आफ्नो विचार हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हो, आफ्नो आफ्नो विचार होइन, आफ्नो विचार हुन्छ। र यसरी उहाँले अघि बढ्नु हुँदैछ, तपाईँहरू पछ्याउँदै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। एक्लै सम्भव छैन होइन, सबैको साथ सहयोग जरुरी छ र सबै मिलेर नै गर्नुपर्छ, सबैको नै हो
छैन। हजुर हजुर हजुर
भनेर अघि बढ्नु पर्यो होइन।
हजुर, अघि बढ्नु पर्यो।
ल धन्यवाद शिव नानालाई होइन जानकारीको लागि।
हस्।
र यहाँ कमला दिदी पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्नेछु। र अब भने यसरी ल
ए भइहाल्यो।
नमस्कार।
ए यहाँ यहाँनिर बिजोग भएर चाहिँ हो, थाकेर क्या, सबै लाएर यहाँनिर बिहानदेखि अहिले चाहिँ थकै मारेको अब
नमस्कार। आज त थाक्नुभयो है, यस्तो थाकेको जस्तो देखिनु भएको छैन तर।
हो र।
हो
अनुहारबाट कतिवटा मैला आएको छैन भ्यास गाडीमा काम यहाँ डुल्दा डुल्दा।
छैन एकदमै। यो आफ्नो ऊ पनि होला क्या, भित्री मनदेखि गरेको कामले होइन, त्यो थकान महसुस नभएको नदेखेको क्या तपाईँको अनुहारमा बिहानैबाट खटिराख्नु भएको छ होइन।
म त हिजैबाट नि यो ग्यासहरू सबै मैले रेडी गराएको, चुल्हा सबै बन्दोबस्त गराएको हिजो बेलुका।
ए साँझको समयमा।
यदि नगरी त आज त ढिलो हुन्थ्यो यहाँ, आज ढिलो चाहिँ हुन्थ्यो।
ओहो,
तर अब हामी खुवाउनेले चाहिँ धेरैचोटि खुवाएपछि के के कमी कमजोरी भनेर थाहा हुन्छ कि, अनि बेलैमा बेलुका यिनीहरू सबै रेडी गरेको।
अब त तपाईँहरूलाई त्यो पुरै थाहा भइसक्यो भोलि कसरी होइन,
मलाई चाहिँ थाहा भयो अब चाहिँ यति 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 यति। तर मेरो सपिङ चाहिँ अलिक यति यति हुँदैन, यति गर्दा मात्रै मजा आउँछ क्या मेरो बेहोरा क्या।
थोरै थोरै आँखा नलाग्ने
किनभने अब कोही बेला है नपुग्नु त लाज हो नि त, अनि बरु उब्रियो भने ठिकै छ।
हो, बरु उब्रियो भने होइन।
त्यही भएर हिजो सपिङहरू यताउति माइजूले गऱ्यो, आज यताउति गरेर अब लगभग सक्यो होला होइन।
अब लगभग होइन, आजको लागि चाहिँ सक्यो, अर्को हप्ता त छँदैछ र निरन्तर लागिराख्नु भएको छ होइन।
हजुर,
समय कसरी मिलाइराख्नु भएको छ।
यो काम गाह्रो छ, गाली पनि खाइन्छ, कसैले धन्यवाद भन्छ है।
हो हजुर,
घरमा त्यो अल्छी मान्छेले सक्दैन कोअर्डिनेट गर्नु। मैले अघि पनि एउटा भाइलाई भने, मलाई एकछिन 1000 देऊ त भन्दा त मान्छेले दिँदैन। यत्रो यत्रो कोअर्डिनेट गर्नु चाहिँ अलिक धेरै दुःख गर्नुपर्छ।
दाताहरू ल्याउन सक्ने क्षमता।
आफूले कन्भिन्स गराउनु पर्यो होइन, आफूले पनि बेला मौकामा उहाँहरूले गरौँ भन्दा हामीले पनि गर्नु पर्यो, दोहोरो भएपछि। तर अब यसो हुन्छ यहाँ चाहिँ जे होस् हाम्रो विशेष गरी हाम्रो मेयरज्यूको अभियानलाई चाहिँ मन पराएर चाहिँ छिटै मान्नुहुन्छ, अरू काममा चाहिँ फेरि त्यति गाह्रो हुन्छ।
हजुर हजुर,
मेयर साहबको कामलाई मन पराएर दिनुहुन्छ,
यो श्रम अभियान चाहिँ सबैलाई मन परेको छ। त्यसै गरी मेयर हर्क साम्पाङले गर्नुभएको काम, त्यही भएर चाहिँ दाताहरू दिनुहुन्छ है।
दिनुहुन्छ खुसी जो कोही अरू काममा चाहिँ यसरी आउँदैन सहयोग, उहाँको कामले पनि हो विशेष गरेर। अब हामीले पनि त्यसमा अलिकति दुःख गर्नुपर्छ, अब यस्तो हुँदैछ है, यस्तो ठाउँमा काम हुँदैछ होइन, यसो गर्नुपर्छ, हाम्रो यस्तो विकास हुँदैछ भनेपछि ए हो भन्छ। अब युट्युबमा हेरिरहेको छ, गर्नुहुन्छ दाताहरूले, गरेर त अहिलेसम्म होइन, मैले अहिलेसम्म गरिरहेको छु। अब भोलि के हुन्छ थाहा छैन, के हुन्छ अब कहिलेकाहीँ गरिन्छ, सधैँ त होइन, गाह्रो हुन्छ, सम्भव हुँदैन।
हो हो, भोलिको दिन त के हुन्छ थाहा भएन, आज सधैँ सम्भव पनि हुँदैन होइन।
अब अस्तिको चोटि चाहिँ अब थिएन, अनि मैले आफै पनि गरेँ बोजूसँग मिसाएर।
हो,
कोही बेला आफूले पनि गर्नुपर्छ, सधैँभरि अर्काको हात ताकेर हुँदैन होइन।
र यसरी अब श्रमदाताहरूलाई खाना खुवाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ क्या मनमा?
होइन, मलाई चाहिँ यस्तो लाग्छ, अब आफ्नो मात्रै भुँडी अघाएर बस्नु चाहिँ भन्दा अरूको भोक प्यास पनि हेर्ने बानी चाहिँ मान्छेमा हुनु पर्यो।
हुन्छ नि अब यति धेरैजनालाई।
म चाहिँ त्यो हेर्छु। आफूलाई सम्पन्न मेरो एउटा के हुन्छ भने नि, कति मान्छे अब होइन आफूलाई भए भयो तर होइन, मेरो आमाले सानैमा बाँडेर खानुपर्छ छोरी भनेर सिकाउनु भएर पनि होला।
हो।
अब यहाँ त त्यति हुँदैन। अब यस्तो हुन्छ, यस्तो काममा थाकेको बेला अब होटेल पनि छेउमा छैन होइन, नभए आफैले पनि कसैले ल्याउनुहुन्छ होटेल छ भने त।
हो।
तर अब यहाँ चाहिँ काम गरेँ, यहाँ सजिलो गरिदिँदा चाहिँ अब भनेको बेला अब अरू त्यो खाएर हुँदैन होइन, ड्राई फ्रुटहरू अलिकति तातो भात खाँदा चाहिँ थाकेको बेला अनि मलाई त्यो गर्दा चाहिँ आनन्द लाग्छ, म त्यसमै गर्छु। अरू अरू पनि अब हल्का गरिँदैछ होइन। तल यहाँ संस्कृति पार्कमा पनि थुप्रै नै भएको छ। मेरो कोअर्डिनेटमा 5-6 वटा गमलाहरू होइन, कुर्सी बस्ने सिटहरू, मान्छे त्यो सबै मेरै कोअर्डिनेटबाट भन्नाले 6-7 वटा जस्तो चाहिँ मेरैबाट हुँदैछ।
हो। हो, चौताराहरू तयार हुँदैछ होइन?
अनि मैले पनि अब यहाँ नजिकै यहाँ वाबुधारा होइन, मेरो आमा बाबाको नाममा मैले टेबल कुर्सी पनि बनाइदिएको छु मैले आफ्नोबाट पनि।
हो। हो। र आफू व्यवसाय पनि छ होइन, कसरी टाइम चाहिँ मिलाउनुहुन्छ?
मेरो व्यवसाय 1-2 दिन चाहिँ थाती नै राखिदिन्छु। अब यो काम बार बार आउँदैन होइन, हाम्रो मेयर साहबलाई पनि सघाउनु पऱ्यो नि त। हामी त हिजो अस्ति पनि गरेरै आएको, भोलि पनि गरौँला। तर मेरो स्टाफहरू राम्रो राम्रो बहिनीहरू छ, उहाँ दुईजनालाई मैले नै क्लास लिएर मैले नै ट्रेनिङ गरेको, उहाँ ट्रेनिङ गराएको उहाँहरूलाई। धेरै वर्षको पुरानोहरू छ, 12 वर्ष 14 वर्ष पुरानो मेरो स्टुडेन्ट चाहिँ, मेरो स्टुडेन्टहरू चाहिँ उहाँहरूले मैले सिकाएको, अनि उहाँहरूले राम्रो गरिदिनुहुन्छ।
हजुर।
अनि म यता गर्छु,
त्यही भएर तपाईँ ढुक्कले बाहिर निस्किन सक्नुहुन्छ।
राम्रै गरिदिनुहुन्छ नानीहरूले। अनि त्यही भएर मलाई उनीहरूलाई विश्वास लाग्छ, किनभने मैले नै सिकाएको अब होइन, ट्रेनिङ दिएको हो, उहाँहरूले गर्छ। एउटा कुरा खुसी के हो भने म श्रमदानमा जति आए पनि मेरो दोकान झन् चलिरहेछ। त्यो चाहिँ अब अलिकति राम्रो पोजिटिभ थिङ होइन, पोजिटिभ भयो भने त्यो चाहिँ भगवान्ले रनिङ गरायो गर्ने रहेछ।
ओहो है, राम्रो काम गर्यो भने राम्रै फल पाउने।
त्यो भन्छ नि, राम्रो कामको राम्रो नतिजा होइन, फल हुन्छ भन्छ नि, त्यो चाहिँ मलाई त्यस्तै लाग्छ। अब पहिले पहिले त दोकान छोडेर हिँड्छौ भन्थ्यो, तर दोकान छोडेर हिँडे पनि अब आज शनिबार त हो, भोलि पर्सि गइन्छ, फेरि स्टाफहरूले राम्रै गर्छ, चलिरहेछ। अब बजारको ठाउँमा घरभाडा एकदमै धेरै भए पनि अनि मेरो स्टाफहरूलाई पनि पे गर्नु मलाई राम्रैसँग पुग्दो रहेछ।
हो।
यता पनि गरिरहेको छु होइन।
भनेपछि राम्रो कर्म गर्यो भने राम्रै फल पाउने है। यो चाहिँ अब
हजुर, अर्कालाई होइन, अर्कालाई ढाँटेर, अर्कालाई उ गरेर, अर्काको बिल्ला गरेर, अर्कालाई इन्सल्ट गरेर अब त्यो कति दिन पनि पुग्दैन। हामीहरूले गरेको छौँ है। 25 वर्ष भयो मेरो दोकान,
25 वर्ष
त्यहीँ बुढी भएको।
ल आफ्नै पेसामा नै बुढी हुनु भएको रहेछ होइन।
त्यहीँ भयो।
धेरैजनालाई पनि ऊ पनि बनाइसक्नुभयो होइन।
मेरो स्टुडेन्टहरू त युके, यो दुबईतिर धेरै छन्। अहिले पनि जानेहरू थुप्रै छन्, कोही भिसा बनाउँदैछन्। उहाँहरूले राम्रो सक्सेससँग पैसा कमाइराख्नु भएको छ, मलाई खुसी लाग्छ मेरो स्टुडेन्टहरूले होइन। मैले धेरै नै भनौँ न उत्पादन गराएँ भनौँ न ब्युटिसियनहरू चाहिँ।
ब्युटिसियनहरू धेरै नै उत्पादन गर्नुभयो होइन।
हजुर
र आज खुसी हुनुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो होइन।
हजुर।
जति
आज चाहिँ यस्तो भयो के, कस्तो मलाई आज खुसी लागेको छ। हिजोसम्म पानी परिरहेको थियो नि त एकदम होइन, दर्के पानी भन्छ नि।
हजुर। हो।
अब ला भोलि खाना खुवाउने प्लानिङ भयो, अब कसरी खुवाउने होला, मान्छेहरू आउँछ कि आउँदैन होला भनेर पिर परेको थियो। मैले अनि बेलुका गएर तम्बुको व्यवस्था गर्नुपर्छ है दाजु भनेर दत्त दाईलाई तम्बु अब खाने बेला होइन, बस्ने सिट नभए पनि ओत लागेर खानुपर्छ भनेर किन्नु भएको छ। तर धन्न आज घाम लागेर एकदम मान्छे पनि धेर आयो।
अनि एकदम सक्सेस भयो क्या, एकदमै खुसी लागेको छ। खाना पनि जति
एकदमै है, पानी यो पर्छ कहाँ पकाउने भनेर एकदमै तनाव पनि भइरहेको थियो।
एकदमै तनाव थियो। माथि तल हिजो उहाँ नानाले चाहिँ माथि शिव नानाले माथि तल अलिक असम्भव नै हुन्थ्यो, तर दुःखले माथि नै पकाउनु पर्थ्यो, किनभने अब एकजना दुईजनाको होइन, धेरै पकाउनु पर्छ नि त।
हो
त्यसकारण पानीको होइन, पानी फोहोर हुन्थ्यो, अब पानी परिदिएन, जे होस् खुसी लाग्यो, राम्रोसँग हामी सक्सेस भयौँ। अनि धेरै दाताहरू पनि आउनुभयो, दाताहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। हाम्रो उहाँ के अरे अहिले हाम्रो खानाको दाता माइजू मेरो मामा धनरूप माखिम हुनुहुन्छ, हाल 13मा बस्नुहुन्छ।
हजुर,
मेरो मामाको ठुलो एकदमै उहाँलाई चाहिँ खुवाउने के अरे एकदमै इच्छा थियो, उहाँले चिताएको जस्तै राम्रो भयो। मामालाई पनि धन्यवाद
एकदमै मनैदेखि चिताएपछि हुने रहेछ है।
भयो। नभए त अनि मामाले राम्रै खाना खुवाउँछु होइन भन्नुभएको थियो।
हजुर
अब मान्छे नआइदिएको भए यहाँ कस्तो बिजोक हुन्थ्यो नि त खाना इस्टिमेट गरेपछि होइन। अनि मासु पनि 40 केजी रेडी गरिसकेको छ, भरे मान्छे आएन भने त कुहिन्छ, वेस्ट हुन्छ नि त।
हो,
त्यही भएर जे होस् राम्रो भयो, धेरै श्रमदाताहरू आउनुभयो।
वेस्ट भएन होइन, सबैलाई यति मिठो खुवाउनु भयो होइन।
हजुर।
र धन्यवाद होइन समयको लागि।
ल।
थाक्नु भएको थियो तर पनि होइन कुराकानी गऱ्यौँ, व्यवसायको कुराकानी पनि गऱ्यौँ।
थाहा
कसरी टाइम होइन, छोरी मान्छेलाई अझ गाह्रो हुन्छ के।
गाह्रो नि, घर त मायै मारिदिनुपर्छ यो शनिबार त। अनि ठिकै छ, भोलि गरौँला एक दिन होइन।
हो,
अब एक दिन यहाँ दिउँ, हाम्रो यहाँ भन्छ नि, यहाँ श्रमदान गरौँ होइन, त्यो ठाउँलाई सबैजनाले गरिदिनु होला हाम्रो
6 दिन आफ्नो लागि, एक दिन चाहिँ देशको लागि भन्ने नारा नै लाउनु भएको छ होइन।
हजुर
अब त्यसलाई पछ्याउनु नै अब
हजुर हजुर। अन्त अब यति गरेन भने त हाम्रो हेर्नु न, मैले हाम्रो सरले अस्ति हिउँदमा त्यो बनाउनु भयो होइन ग्याबिन, त्यो नभएको भए हाम्रो आधा धारा लान्थ्यो।
हजुर, अस्ति यो बाढी आउँदै
मलाई अन्त म त सम्झिराख्ने, त्यस्तो दुःखले खाना खुवाइयो, श्रमदानले काम गर्यो, धन्न होइन। हाम्रो म्याक्स भाइको टिमलाई पनि एकदमै धन्यवाद।
धेरै धेरै
यो यसले धेरै चाहिँ हाम्रो यो पार्कहरूलाई सेफ भयो, हाम्रो यो जुन चाहिँ ग्याबिन थियो। अनि हाम्रो च्यानलको नाम के हो सबैलाई सोधेँ,
Dharan online media।
Dharan online media। नानी हाम्रो त छोरी जस्तो हो है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन। हाम्रो धरान अनलाइन मिडियालाई पनि सब्सक्राइबर, सेयर, लाइक गरिदिनु होला।
हस् हस्, धेरै धेरै धन्यवाद है। अझै पनि यसरी नै साथ सहयोग दिँदै अघि बढ्नु होला तपाईँहरू है, मेन तपाईँहरूलाई पछ्याउँदै जाने हामी।
हुन्छ, कोसिस गर्छौँ सकिन्जेल होइन।
हजुर, सधैँ सम्भव हुँदैन तर पनि कोसिस प्रयास हो।
तर पनि कोसिस गरिराख्नुपर्छ, फेरि हुन्छ।
ल, धेरैभन्दा धेरै दाताहरूले तपाईँलाई विश्वास गर्नुभएको छ, त्यही भएर नै होइन अहिलेसम्म सहयोग पनि आइरहेको छ।
ल हस्। हजुर हजुर, आएकै छ।
ल हस्, धन्यवाद। ल यसरी अहिले यहाँ दिदी बहिनी हुनुहुन्छ, मैले यहाँ खानाको बारे कुराकानी गरेँ। अझै पनि खाना यहाँ दिँदै हुनुहुन्छ, खाना काम भइरहेको छ, यस्तो छ। ल अहिले धेरैभन्दा धेरैले खाइसक्नु भएको छ, कुराकानी गरेँ। अहिले यहाँ हाम्रो सहयोगी दाता हुनुहुँदो रहेछ। नमस्कार,
नमस्कार।
तपाईँको परिचय भनिदिनु न।
मेरो धरान 13।
हजुर,
मेरो शुभ नाम चाहिँ सङ्गीता लिम्बू।
सङ्गीता, सङ्गीता लिम्बू।
सङ्गीता लिम्बू। हजुर।
ओहो, किन यति धेरै तपाईँलाई अप्ठ्यारो बोल्न, बानी नभएर हो?
म बोलेकै छुइनँ।
ए ल ल, तपाईँ ले आज होइन खुवाउनु भएको रहेछ। यति धेरै सहयोगी मन होइन, यति धेरैलाई खाना खुवाउनु भयो, यति राम्रो खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र एकपल्ट मास्क खोल्न मिल्छ भने?
धन्यवाद।
मिल्दैन? ए ल, हाम्रो आजको खानामा सहयोग गर्नुहुने दाता चाहिँ उहाँ हुनुहुन्छ र उहाँ पहिलोचोटि बोल्नु भएर पनि होला होइन, अप्ठ्यारो मान्दै हुनुहुन्छ र पनि सबैलाई इच्छा हुन्छ नि त होइन, कसले खुवाउनु भएछ, मास्क लाउँदा त झन् हेरौँ हेरौँ लाग्ने हुन्छ। उहाँले खुवाउनु भएको छ यति धेरैजना श्रमदाताहरूलाई होइन। र तपाईँलाई धेरै धेरै धन्यवाद है।
र त जाँदा जाँदै तपाईँलाई केही भन्नु छ
के भन्नु छैन।
है? खुसी हुनुहुन्छ? ल हस्, धन्यवाद। हस्, ल उहाँ हुनुहुन्छ, उहाँ चाहिँ अब त्यति बोल्ने बानी नभएर अप्ठ्यारो मान्नुभयो दर्शक महानुभाव, र उहाँलाई धेरै मैले जोड पनि गरिनँ। दर्शक महानुभाव, अहिले आज विशेष गरी श्रमदानमा चाहिँ खाना खुवाउनु हुने दातालाई पनि देखाएँ र यस्तो छ। अहिले पनि निरन्तर खाना यहाँ खाना आउँदै हुनुहुन्छ श्रमदाताहरू। ल भर्खर तपाईँहरू भर्खर,
हजुर हजुर, खाना खाँदैछौँ है बहिनी।
ओहो ल एकदमै
पो ल्याउनु पर्यो, धेर हुन्छ उसको लागि।
मिठो मानेर खानु होला होइन, धेरैभन्दा धेरै है,
अब यति यहाँभन्दा मिठो चाहिँ कसले बनाउँछ होला र है, हाम्रो घरमा नै हो नि। खै एउटा थालले त भाइ।
घरको भन्दा मिठो है,
यहाँ साथीसँग खाँदा मिठो हुन्छ नि त।
मिठो है। र
धेरैजनासँग खानु र एक्लै खानुमा धेरै अन्तर नि।
हजुर, र आज खाना खुवाउनु हुने दातालाई के भन्नुहुन्छ?
अन्त उहाँलाई धेरै धेरै धन्यवाद, नामै बिर्सिजान्छु फेरि।
हजुर, नाम त कण्ठ हुँदैन तर पनि उहाँलाई धेरै धेरै,
हजुर, उहाँले त धेरैपल्ट खुवाइसक्नुभयो, अनि उहाँलाई त धेरै धेरै धन्यवाद होस् दिदी भन्नु पनि कता नि।
सधैँ त सकिँदैन होइन, कहिलेकाहीँ चाहिँ
हजुर, सकिँदैन।
ल यस्तो छ। हस्, धन्यवाद, खानुहोस् है।
हुन्छ बहिनी, ल है।
ल यसरी खाँदै हुनुहुन्छ भर्खरै श्रमदाताहरू, यस्तो छ। र यति नै जानकारी दिएँ र छोटो जानकारी, मिठो जानकारी अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।